सुनसरीमा घटेको घटनाबाट अब देश एउटा भयावह परिस्थितिको बीचबाट गुज्रने संकेत देखा परेको छ। धार्मिक अन्धविश्वासको जगमा दुई सम्प्रदाय बीचको एक आपसको झडपले देशलाई गम्भीर एउटा विग्रहको दिशातिर र मानवताविहीनताको स्थितितिर डोर्याउन सक्ने सम्भावना बढ्दै गइरहेको छ। यो स्थितिलाई हामीले नजरअन्दाज गर्नु हुँदैन, समयमै संयमित हुन जरुरी छ र धार्मिक सहिष्णुतालाई कायम राख्न जरुरी छ। यसको निम्ति हामीले केही महत्त्वपूर्ण कामहरू गर्नुपर्छ। त्यसका लागि सुनसरीको कप्तानगञ्जमा जो घटना घट्यो त्यो घटनासँग जोडिएका कतिपय महत्त्वपूर्ण फ्याक्टरहरूलाई हामीले जस्ताको तस्तै हेर्न जरुरी छ। सबैभन्दा पहिला कप्तानगञ्जमा हिन्दू र मुस्लिम सम्प्रदाय बीचको जो झडप भनिएको छ, यो हिन्दू धर्म मान्ने र मुस्लिम धर्म मान्ने धर्मावलम्बीहरू बीचको लडाइँ होइन। यसलाई यसरी बुझ्नुपर्छ, किनभने त्यो ठाउँमा लामो समयदेखि आफ्ना धर्मका आस्था बोकेर धार्मिक सहिष्णुताका साथ चाहिँ त्यहाँका जनताहरू मिलेर बसेका थिए र अहिले आएर त्यहाँ झडप भएको छ र त्यो झडपले चाहिँ तपाईँको देशव्यापी रूपमा एउटा नकारात्मक सन्देश प्रवाह गरिराखेको छ र यो झडपको विषयलाई लिएर साम्प्रदायिक वाद विवाद र अन्तर्विरोधका विभिन्न रूप रङका भ्रूणहरू चाहिँ तपाईँको पैदा भइरहेका छन् र सुनसरीदेखि मोरङसम्म, सप्तरीदेखि सिरासम्म हुँदै नेपालगञ्जदेखि बाँके अथवा नेपालगञ्जसम्म चाहिँ तपाईँको यो घटनाका बासिटाहरूले छोइसकेको छ। अब यसबाट हामीले बेलैमा संयमितता अपनाएनौँ भने यो विद्वेषको जो आगो छ त्यो आगोले सबैलाई डढाउनेछ र बाँकी केही पनि रहने छैन खरानीदेखि बाहेक है। त्यस कारणले गर्दा संयमित बन्नु पहिलो कुरा यो। दोस्रो कुरा के हो भने यो घटनाका पछाडि चाहिँ तपाईँको मुस्लिम समुदायका जनता र हिन्दू समुदायका जनता जो छन् नि, त्यो धर्म मान्ने जनता त्यहाँ गाउँमा बसेका तिनीहरू आफैमा चाहिँ तपाईँको झगडा गरेका होइनन्। यो कुरा हामीले बुझ्नु छ। रूपमा हेर्दा तिनीहरू झगडा गरे जस्तो, तर अन्तर्वस्तु र सारमा हेर्दाखेरि चाहिँ तिनीहरू झगडा गरेका होइनन्। यो दुईटै धर्मका ठेका लिने ठेकेदारहरू जो छन् नि र यी समुदायको बीचमा मिलेर बसेका जनतालाई धर्मको आडमा लडाइदिइसकेपछि त्यसबाट फाइदा लिन चाहने जुन तत्त्वहरू छन् तिनीहरूको कारण चाहिँ तपाईँको यो घटना घट्न पुगेको हो। एउटा कुरो अन्तर्विरोधको त्यहाँ भएको। दोस्रो कुरा के हो भन्दाखेरि तपाईँको कप्तानगञ्जमा जुन प्रकारको अन्तर्विरोध थियो त्यो सामान्य स्थितिमै थियो। त्यस्ता झडप धेरै ठाउँ हुँदै आएका थिए। त्यसलाई राज्यको संयमितताको बीचमा त्यहाँ रहेका सम्प्रदायका चाहिँ तपाईँको मुख्य मान्छे लिडरहरूको चाहिँ तपाईँको एक आपसको समझदारीका आधारमा, त्यहाँको स्थानीय पालिकाहरूको चाहिँ तपाईँको समन्वयात्मक भूमिकाका आधारमा पहिला पनि चाहिँ तपाईँको यस प्रकारका चाहिँ तपाईँको कतिपय अन्तर्विरोधहरूलाई हल गरिन्थ्यो। तर यसपल्ट के भयो भन्दाखेरि सामान्य अन्तर्विरोधको बीचमा प्रहरीले गोली चलाइदियो, राज्य त्यहाँ चाहिँ आकर्षित भइदियो र गोली चलाउने कुरा पनि चाहिँ तपाईँको हेर्दाखेरि यहाँ के भनिएको छ भन्दाखेरि हिन्दूहरूमाथि चाहिँ तपाईँको सरकारले गोली चलायो, मुस्लिमलाई चलाएन, अथवा चाहिँ तपाईँको हिन्दूलाई ताकी ताकी हान्यो भनेर चाहिँ भनिएको छ नि। त्यस कारण हिन्दू विरोधी भयो भनिएको छ, अथवा कसैले मुस्लिम विरोधी भयो भनिएको छ। यो पनि होइन। विषय कहाँनिर हो भन्दाखेरि यो सरकार अहिले जसरी चलिरहेको छ नि, यसले नियन्त्रित अस्थिरताको खोजी गरिरहेको छ। नियन्त्रित अस्थिरता कसरी पैदा हुन्छ भन्दाखेरि चाहिँ तपाईँको यस्तै साम्प्रदायिक झडपहरू सिर्जना गराइदिएपछि हुन्छ। त्यो सिर्जना गराइदिनको निम्ति के गर्नु पर्छ भन्दाखेरि त्यो द्विपक्षीय अन्तर्विरोधको बीचमा सरकार घुसिदिने र त्यसले चाहिँ तपाईँको त्यो झडपको आगोमा चाहिँ तपाईँको मटितेल खैनाइदिने काम अहिले सरकारले ठ्याक्कै त्यही गरेको हो। र हिन्दू समुदायमाथि नै किन आक्रमण गर्यो त सरकारले चाहिँ गोली चलायो, यसका पछाडिका कारणहरू हामीले बुझ्नुपर्छ। उसले नियोजित तरिकाले चाहिँ तपाईँको त्यो समुदायमाथि गोली हानेको छ। किन भन्दाखेरि मुस्लिमहरूमाथि गोली चलाएको थियो भने त्यो चाहिँ तपाईँको छिटै सेलाउँथ्यो कि, तर तराईमा गएर हिन्दू समुदायमाथि चाहिँ तपाईँको गोली चलाइदिइसकेपछि त्यसको स्वरूप चाहिँ तपाईँको भयावह बन्दै जाने स्थिति निश्चित थियो, त्यो सरकारले देखेको थियो। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको हिन्दू समुदायका मान्छेहरू चाहिँ तपाईँको अब मुस्लिम समुदाय बस्तीमा चाहिँ आक्रमण गर्न जाने र मुस्लिम समुदायका मान्छेले प्रत्याक्रमण गर्ने, होइन, एकले अर्काको विरुद्धमा चाहिँ मारकाट गर्नुपर्ने स्थिति चाहिँ तपाईँको के भयो त भन्दाखेरि राज्यले जब मान्छे मार्यो, मान्छे मारिसकेपछि चाहिँ तपाईँको अब त्यो समुदायका मान्छेले के देखे त भन्दाखेरि चाहिँ तपाईँको प्रहरीले हामीलाई गोली हान्यो होइन, यो मुस्लिमका कारणले प्रहरीलाई गोली हान्यो भन्नेतिर चाहिँ तपाईँको गयो। यो जान्छ भन्ने कुरा थाहा पाएर राज्यले चाहिँ तपाईँको यो काम गरेको हो भन्ने कुरा हामीले भुल्नु हुँदैन। दोस्रो कुरा। तेस्रो कुरा के हो त भन्नुहुन्छ भने तपाईँको यहाँ हिन्दू अतिवादी र मुस्लिम अतिवादीका बीचको अन्तर्द्वन्द्वको प्रश्न छ। यसको सेन्टर एकै ठाउँ छ, त्यो भनेको अमेरिकी युथ काउन्सिल है। यो चाहिँ तपाईँको त्यो मुस्लिम रोहिङ्ग्या मुस्लिम शरणार्थीहरू जो छन् नि, तिनीहरूको सञ्चालन पनि त के भन्दाखेरि तपाईँको अमेरिकी युथ काउन्सिलले नै गरिरहेको छ कि त्यो बालेनको सचिवालयले गरिरहेको छ त्यो होइन। बालेनको सचिवालयमा स्वयं रोहिङ्ग्या मुसलमान शरणार्थीहरू चाहिँ तपाईँको त्यसका मुख्य फ्याक्टर छन्। अहिले राजनीतिक सल्लाहकार असीम शाह त्यसैका एउटा उदाहरण हो होइन। अर्कातिर चाहिँ तपाईँको हिन्दू अतिवादीहरूलाई चाहिँ तपाईँको अहिले चाहिँ तपाईँको विभिन्न कोणबाट चाहिँ सञ्चालन गर्ने कुमार बेन उनका चाहिँ तपाईँको प्रमुख राजनीतिक सल्लाहकार छन्। यी दुईटा मान्छे चाहिँ तपाईँको के भन्छ बालेन टिमका खास खम्बाहरू हुन्, असीम शाह र कुमार बेन। यी दुईटाको काम के हो त भन्दाखेरि एउटाले हिन्दू सम्प्रदायका अतिवादीहरूलाई उचाल्ने र चाहिँ तपाईँको मुस्लिम विरुद्ध खनाइदिने, अर्काले मुस्लिमहरूलाई चाहिँ तपाईँको रोहिङ्ग्या जो शरणार्थीहरू छन् तिनीहरूको माध्यमबाट चाहिँ तपाईँको मुस्लिमहरूको बिचमा हिन्दूको विरुद्धमा चाहिँ तपाईँको विद्वेष फैलाइदिने। यी दुईटा विपरीत दिशातिर रहेका तर एउटै ठाउँमा रहेका भएका, ग्राउन्ड चाहिँ तपाईँको फरक जस्तो देखिएका तर चाहिँ तपाईँको माथि छाता चाहिँ एउटै ओढेका, यी दुईटा विपरीत ध्रुवका प्रवृत्तिहरू चाहिँ तपाईँको बालेनको सचिवालयमा छन्। तिनैले चाहिँ तपाईँको सबै काम गरेका छन्। चाहे तपाईँको हर्क साङपाङको जनकपुरको कार्यक्रममा चाहिँ तपाईँको होइन इन्डियाद्वारा सञ्चालित भएका चाहिँ तपाईँ हिन्दू सम्राट सेनालाई चाहिँ तपाईँको उचालेर चाहिँ त्यहाँ चाहिँ तपाईँको वितण्डता मचाउन खोज्ने, त्यहाँ त्यहीँ आगो लाउन खोजेको थियो। धन्न हर्क साङपाङ संयमित भएर चाहिँ तपाईँको त्यहाँ नगइकन उनी परैबाट फर्किदिएर त्यो घटना टर्यो, नभए त्यहीँ यिनीहरूले त्यो कोसिस गरेका थिए। चाहे चाहिँ तपाईँको अहिले चाहिँ तपाईँको सुनसरीको कप्तानगञ्जमा भएका घटनाहरू, यी सबै घटनाहरू चाहिँ तपाईँको अहिले यो सरकारकै मुख्य नेतृत्वमा यो काम भएको छ भन्ने कुरा हामीले बुझ्न जरुरी छ। यो बुझ्नका लागि तपाईँको हामीले टाढा जानु पर्दैन कि आज चाहिँ तपाईँको प्रमुख राजनीतिक दलहरूलाई चाहिँ तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी को नेतृत्वले बोलाएको सर्वदलीय बैठकमा स्वयं चाहिँ तपाईँको प्रधानमन्त्री गृहमन्त्रीले बहिष्कार गर्ने जो हरकत गरे नि, यसबाट पनि तपाईँको यो घटनामा उनको संलग्नता छ। यो घटनालाई चाहिँ तपाईँको राजनीतिक सहमतिका आधारमा सामाजिक अन्तर्विरोधको सामाजिक ढङ्गले हल गर्ने परिपाटीको विकास गरे र त्यसका आधारमा हल गर्ने होइन। यसलाई चाहिँ तपाईँको यो आगोमा मट्टीतेल खनाइरहने, घिउहरू थपिरहने र योबाट पैदा हुने नियन्त्रित अस्थिरता र मारपिटबाट चाहिँ तपाईँको फाइदा लिइरहने यो कुत्सित मनसायका साथ चाहिँ यो अगाडि बढेको छ भन्ने कुरा हामीले बुझ्न जरुरी छ है। त्यस्तै चाहिँ तपाईँको अब बालेन नेतृत्वको सरकार को भूमिका त तपाईँको यहाँबाट पुष्टि भयो नि त। ऊ चाहिँ तपाईँको यो घटनालाई समाधान गर्ने दिशातिर जाँदैन रहेछ, राजनैतिक ढङ्गले चाहिँ यो समस्याको समाधान खोज्ने दिशातिर चाहिँ तपाईँको ऊ नजाँदो रहेछ। सर्वदलीय र सर्वपक्षीय सहमतिका आधारमा चाहिँ यसका हल गर्ने चाहिँ तपाईँको विभिन्न पाटा पक्ष र बिन्दुहरूलाई पहिल्याउने कुरामा चाहिँ तपाईँको यसलाई कुनै कुराको चाहिँ चासो चिन्ता सरकार रहेन रहेछ भन्ने कुरा चाहिँ आजको घटनाबाट पनि पुष्टि हुन्छ। यतिका दिन बितिसक्यो, विद्वेष बढेर गइसकेको छ होइन। सुनसरीमा हुर्किएको आगोको लप्काहरू चाहिँ तपाईँको त्यो प्रदूषित हावाले चाहिँ देशभरि रूप चाहिँ फैलाइरहेको छ। अब तराई चाहिँ तपाईँको सबैतिर चाहिँ तपाईँको अब वितण्डता सुरु हुने स्थिति पैदा भएको छ। त्यो बिस्तारै पहाडतिर पनि सरेको छ र विभिन्न चाहिँ तपाईँको धर्म संस्कार संस्कृति र सम्प्रदायसँग जोडिएका मान्छेहरू एक आपसमा लड्ने परिस्थिति चाहिँ तपाईँको सिर्जना हुने र देशलाई असफल बनाउने दिशातिर चाहिँ तपाईँको यो सरकारको अदूरदर्शिता, अकर्मण्यता र दिशाविहीनताका कारणले गइराखेको छ। त्यति हुँदा पनि सरकार चाहिँ तपाईँको अब यो समस्यालाई समाधान गर्ने दिशातिर सबै राजनीतिक पार्टीहरूसँग चाहिँ सर्वदलीय सहमति गरेर जाने कुरामा चाहिँ तपाईँको सहमत भएको देखिँदैन होइन। काङ्ग्रेसदेखि एमालेसम्म, माओवादीदेखि चाहिँ तपाईँको मधेसवादी पार्टीहरूसम्म र श्रम संस्कृति पार्टीसम्मका सबै र राप्रपासम्मका सबै राजनीतिक शक्तिहरू एउटा ठाउँमा आएर यो राष्ट्रिय समस्या हो, राष्ट्रिय समस्यालाई राष्ट्रिय ढङ्गले हल गर्नको निम्ति सबैले एउटा चाहिँ तपाईँको समझदारीपूर्ण ढङ्गले समन्वयात्मक तरिकाबाट चाहिँ यसको हल गर्नुपर्छ र यसलाई निकास दिनुपर्छ र सम्प्रदाय बीचको सामाजिक सहिष्णुतालाई चाहिँ तपाईँको अब हामी सबै मिलेर लाग्नुपर्छ र त्यसलाई चाहिँ तपाईँको मिलाउनुपर्छ भनेर चाहिँ तपाईँको बहस गरिँदा, छलफल गरिँदा त्यहाँ सरकार हुँदैन, सरकारको उपस्थिति हुँदैन, सरकार भन्ने जन्तु चाहिँ तपाईँको त्यहाँदेखि डाइभर्ट भएको हुन्छ। यो परिस्थितिको बिचमा चाहिँ तपाईँको यो चिजको समस्या जुन उत्पन्न भएको छ यसको मुख्य कारक तत्त्व भनेकै सरकार हो र बालेन स्वयं चाहिँ तपाईँको प्रधानमन्त्री यसका मुख्य कारक हुन् भन्ने कुरा चाहिँ समग्र घटनाक्रम र परिस्थितिले पुष्टि गरेको छ।